भनेर अनि यज्ञ कुण्डमा चाहिँ फलानु यो ढुङ्गाबाट।
अब हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. आज फेरि न्यू भ्लग सुरु गर्दैछु म तपाईँहरूलाई। योभन्दा अगाडि मैले तपाईँहरूलाई सङ्खुवासभाको तुमलिङटारमा रहेको एयरपोर्टको बारेमा भिडियो देखाएको थिएँ भने आज फेरि म यसै एरियाको एउटा प्रचलित एकदम पपुलर भनौँ, ख्यातिप्राप्त एकदम पपुलर मन्दिरमा म लिएर जाँदैछु तपाईँहरूलाई। सङ्खुवासभाकै हाम्रो यो खाँदबारीको मन्दिर तपाईँहरूले सुन्नुभएको होला। यसबारेमा एउटा एकदम मोस्ट पपुलेटेड एकदम पपुलर गाना पनि बनेको थियो। त्यो गाना चाहिँ के थियो भने तपाईँको वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना। तपाईँहरूलाई म यहाँको मनोकामना मन्दिर लिएर जाँदैछु। आशा छ तपाईँहरूले पनि यो भ्लगलाई पनि माया गरिदिनु हुनेछ, मन पराइदिनुहुन्छ भन्ने हामी आशाको साथ हामी अगाडि बढिरहेको छौँ भने हामी यहाँ चाहिँ तुमलिङटारको बजारमा छौँ। ब्रेकर चाहिँ धेरै रहेछ, लागिरहेछौँ। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना। होइन मुकुन्द चाहिँ के छ त? ल हामी चाहिँ त्यतिर लागिरहेछौँ।
यही गीतमा छ नि त मनोकामना मन्दिर।
यही गीतमा रिलेटेड मन्दिरतिर हामी जाँदैछौँ। एकदमै पपुलेटेड गाना हो, एकदम पपुलर भएको थियो, एकदम फेमस छ नेपालमा। जस कारण चाहिँ यहाँको मनोकामना मन्दिर चाहिँ देशभरि नै एकदम पपुलर भएको थियो। त्योभन्दा अगाडि लुकेर बसेको मन्दिर चाहिँ तुमलिङटार, खाँदबारी, सङ्खुवासभा, सायद भोजपुरका मान्छेहरूलाई चाहिँ थाहा थियो होला। जब यो गाना बन्यो, गाना बनिसकेपछि चाहिँ तपाईँको एकदमै देशभरि नै पपुलर गेन गर्न सकेछ यो मन्दिरले। त्यहाँ हामी जाँदैछौँ र सकेसम्म म त्यहाँ स्थानीयवासीसँग यसो बसेर छोटो क्लिप लिएर त्यो बारेमा पूर्ण जानकारी दिने म कोसिस गर्दैछु साथीहरू। सो फलो गरिदिनु होला, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै म अगाडि बढिरहेको छु। कति 10 मिनटमा पुगिन्छ सर?
कहिले लाग्दैन तर बाँझ
ए हस् हस्, thank you. म खतरा रहेछ भोगटे त, बाब्रे कत्रो ठुलो भोगटे है मुकुन्द सर,
फल्छ नि है यहाँ त, मजिलो छ।
भोगटे।
पानीको नि व्यवस्था छ जस्तो लाग्यो मलाई यता त।
त्यो भोगटेको बारेमा एउटा गीत गाइदिनु नि तपाईँ।
भोगटेको बारेमा, भोगटेको बारेमा त
साह्रै छाडा गीतहरू बनाए है हाम्रो नेपालमा है।
हो, कोही खाँदैन रुखैको भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे भन्ने गीत पनि निकाल्यो।
त बनाउनुसम्म बनाए रहेछ। जुनै गाना पनि छाडा। अहिले तपाईँको लोकदोहोरी पनि यति छाडा निकालेछ कि लोकदोहोरी सुन्नु त सबै छाडा,
खालि डबल मिनिङ।
डबल मिनिङ नभएर सिधै शब्द पनि बोल्छ यार। यहाँबाट देब्रे जानु साथीहरू, यता सिधै नजानु होला। योभन्दा पछाडि अगाडि अलिकति अगाडि त्यहाँनिर बरपिपलको ठुल्ठुलो रुखहरू छन् होइन, चौतारीहरू छन्, त्यसलाई पछ्याउँदै आउनु होला र यो देब्रे साइडमा लिएर ओह्रालो झर्नु होला। फाइनली गाइज मनोकामना आइसकेको जस्तो छ। गेट हेर्दाखेरि चाहिँ प्रवेशद्वार कहाँबाट
यतै हुनु होला, यही हो प्रवेशद्वार।
सोधौँ न।
सोधेर जाने कि
ल गाइज हामीले चाहिँ यहाँनिर आमा विश्राम स्थल भनौँ न होइन, वृद्धाश्रम, वृद्ध आश्रममा चाहिँ हामीले वृद्ध आश्रममा चाहिँ हामीले त्यहाँनिर ओल्ड होम बेस होइन,
वृद्धाश्रम, वृद्धाश्रम, ओल्ड एज होम।
त्यहाँनिर चाहिँ बाइक पार्किङ गरेर हामी तल नदीमा चोखिन जान्छौँ। चोखिनु पऱ्यो नि त होइन,
पहिला चोखिनु पर्यो,
चोखिनु पऱ्यो। अनि चोखेर चाहिँ अनि उताबाट हामी मन्दिर प्रवेश गरेर अनि फेरि यता वृद्ध आश्रमतिरबाट निस्केर चाहिँ हामी घर जान्छौँ।
टारी सिमे बुम्मे के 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 पूजाहरू होइन।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको हिँड्नलाई बाटो चाहिँ अलिक ढुङ्गा गुँडा छ है। एकदम ठुल्ठुलो रुखहरू छ यतापट्टि तपाईँको दाहिनेपट्टि खोलातिर जाँदाखेरि नदीतिर जानेको दाहिनेपट्टि ठुल्ठुलो रुखहरू छन्, यसले एकदम शीतलता प्रदान गरेका छन्। ल गाइस हामी चाहिँ सती ढुङ्गामा आइसकेछौँ। मनोकामना मन्दिर, वारी जमुना पारी जमुना, बिचैमा मनोकामना। मनोकामना मन्दिर पनि हामी प्रवेश गर्छौँ। पहिले चाहिँ हामी यहाँनिर सती ढुङ्गा तपाईँहरूलाई देखाउँछु। शिवजीको आकृति बनाइएको रहेछ यहाँनिर, एकदम ठुलो छ यहाँ सती ढुङ्गा। यहाँ पनि एउटा ढुङ्गा छ पोखरीभित्र, पुरा पूजापाठ गर्दै हुन्छ यहाँनिर।
हाम्रो प्रवीण सरको विशेष अनुरोधमा यत्रो मनोकामना मन्दिर सेती सती ढुङ्गा आइसकेपछि अरुण नदीको पानी किन नछोइकन फर्किने, एकपल्ट छोएर फर्क्यौँ भन्ने कुरा भएपछि हामी यहाँ अरुण नदीका पानी छुनको लागि गइरहेका छौँ।
जुत्ता सुत्ता माया मारेर, जुत्ता माया मारेर आएको छौँ हामी। गएर मलाई अरू होइन स्नान गर्न मन लागेको छ। तौली चाहिँ हामीले फेरि तल हिलेमै छोडेर आयौँ होइन। टाउको चाहिँ धुन्छु म भगवान्को पवित्र पानीले है, पवित्र पानीले चोखेर जान्छ म।
हेर्नु
हुन त अशुद्ध त केले नै भएको छ र, तर पनि भगवान्को आशीर्वाद यो शिरमा लिएर जाने हो आज। ल मुकुन्द सर लड्दै पड्दै त नभन्नु, कल्ड्याङ गुल्डुङ गर्दै भए पनि अगाडि बढ्दै हुनुहुन्छ।
कल्याण होइन, अगाडि त बढौँ,
गल्ड्याङ गुल्डुङ गर्दा पनि बढ्दै हुनुहुन्छ। खाली खुट्टा छ, सफल बेगर नहिँडेको खुट्टा, के गर्नु।
गाह्रो छ नि, ढुङ्गाले घोच्छ मलाई।
गरिब दुखी भए पनि खाली खुट्टा हिँडेको छैन, त्यही भएर हिँड्न अलिक गाह्रो भयो साथीहरू। अहिले गाइस अरुण नदीमा हामी प्रवेश गऱ्यो भन्दा पनि हुन्छ, किनभने तपाईँको यी खुट्टा पसाइसक्यो अरुण नदीमा। र अरुण नदीको चाहिँ पानीले अब हामी स्नान भन्दाले अब टाउको चाहिँ स्नान गरेर जाने हो, किनभने स्नान गर्न आवाज एकदम दामी छ।
आवाज सुन्नु न, नदीको आवाजै कस्तो छ।
यहाँ माथि झोर्लिङको पुल ऊ माथि फेरि रहेछ, फेरिबाट तराउँदो रहेछ त गाडी।
ए अँ, त्यहाँबाट
त्यहाँ पुग्नको लागि फेरि समय लाग्छ हामीलाई, फेरिबाट गाडी तार्दैछ। अनि मुग्ध सर अलिकति भनिदिनुहोस् न, तपाईँलाई यहाँ अरुण नदीमा आएर चाहिँ तपाईँको खुट्टा चोबल्दाखेरि कस्तो अनुभव भइरहेछ त?
चिसो अनुभव भइरहेछ मलाई त।
अरू केही भएको छैन?
छैन, पानी त चिसो छ,
शक्तिमा अलिकति केही शरीरमा शक्ति प्रदान भयो जस्तो भएको छैन तपाईँलाई?
भएको छ, त्यो त भएको छ, भएको छ।
त्यो चाहिँ भएको छ है, इनर्जी आयो जस्तो भइरहेछ होला।
अहिलेसम्म गर्मी भइरहेको थियो, अब यहाँ आएपछि शीतल एक किसिमको आनन्द।
टक्कै हामी कति बजी आइपुग्यो भन्दाखेरि तपाईँको 12:37, हेर्नु त, 12:30 टक्कै भयो।
12:30 ठ्याक्कै।
र अहिलेसम्म हामीले भात खाएको छैन। भात खाएको छ त?
छैन,
होइन सब भन्नु न, भात खाएको छ त तपाईँले आज?
बिहान खाजा खाइयो एउटा एउटा चाउचाउ खाइएन, भातको सवाल छ।
भात खाइयो त? भातको सवाल छ क्या, सवाल छ। त्यही पनि हामीलाई भोक लागेको छैन। अब चट्ट यहाँ बसेर टाउको धुने हो म चाहिँ। तपाईँ के गर्ने हो साथी हो? म चाहिँ टाउको स्नान गर्न गइरहेको छु।
गयो मुग्नु सर।
कि चेप्टो रोटी जस्तो छ कि गोलो छ?
के त चिल्ला छ नि, चिल्ला चिल्ला एकदम रोटी जस्ता।
यस्ता चिल्ला छन्, चिल्ला यो रोटी जस्तो ढ्याप्रा भनौँ न, चेप्टो होइन, अनि कि गोलो तर चिल्लो। त्यहाँ हाम्रोतिर झापातिर त गरड्याङ्गडा गुडुङ अनुहार सनुहार नमिलेको जस्तो चाहिँ छैन। यहाँ ढुङ्गा चिल्लो छ, त्यही ढुङ्गामा हिँडेको चिप्लिरहेको छ खुट्टा, खुट्टामा ग्रिप छैन।
त पाठ भइरहेको छ।
पुरै यो ढुङ्गा बारेमा भन्नु
यो सतीढुङ्गा भनेर भन्छन्। यो सतीढुङ्गा किन भनेका भने त अर्कै अर्कै बताउँछन्, म चाहिँ अर्कै बताएको छु फेरि। यसमा चाहिँ महाकाल हिमालमा चाहिँ दक्ष प्रजापतिकी छोरी शिवजीले बिहा गर्दाखेरि यज्ञ गर्नुभयो। ठुलो दक्ष प्रजापतिले बिहा सकेर 33 कोटी कन्याहरूको विवाह सकेर सतीदेवी बाँकी कान्छी रहेछन् होइन, जेठी कान्छी चाहिँ हुन् होइन, होलान् जेठी हुन्।
जेठी हुन्,
सतीदेवी नाम भनेकी चाहिँ शिवजीले बिहा गर्ने भनेर भनेपछि बिहा गरे। त्यहाँबाट मन परापर भयो, दक्ष प्रजापतिले दिएनन्। दिन नदिएपछि पछि बिहा गरिसकेर वर्ष दिन 2 वर्ष भएपछि यज्ञ कुण्ड यज्ञ गर्न थाल्यो, अश्वमेघ यज्ञ ठुलो। सतीढुङ्गा के भनेर सतीदेवीले चाहिँ यज्ञ अश्वमेघ यज्ञ गर्दाखेरि सतीदेवीलाई नबोलाएको हुनाले 33 कोटी कन्याहरू अरू कन्याहरू बोलाए, दक्ष प्रजापतिले निम्तो गरे। बाँकी रहेको शिवजी र पार्वती कैलाशमा भएकालाई चाहिँ मन पराएनन्, त्यस कारणले उनलाई निम्तो दिएनन्। आफ्नो छोरीलाई निम्तो नदिएपछि त्यहाँ सतीदेवी गएन यहाँ के अरे यज्ञ गर्ने ठाउँमा। अनि त्यहाँबाट बाबुका छेउमा गएर यत्रो यज्ञ गर्दा पनि हामीलाई नबोलाए, के कारण हो भनेर सोद्धाखेरि तिमी त मेरै छोरी हौ, तिमीले मलाई नै पालेर बसेकी हौ, तर तँ पनि तिम्रो के अरे महादेव पनि आउँछ भनेर चाहिँ मैले नबोलाएको भनेर भने।
मैले यत्रो यज्ञ गर्दा पनि मलाई बोलाउने भनेर छाती पिटेर पृथ्वीमा मुर्कीले हानेर लात्तीले हानेर अनि यज्ञ कुण्डमा चाहिँ फल हान्यो यो ढुङ्गाबाट है कि ढुङ्गा महाकालु हिमालबाट बोकेर ल्याएको रहेछ यो। त्यहाँबाट चाहिँ 21 सालमा ल्याएको रहेछ। अब यो अश्वमेघ यज्ञ यताउति गरेको छैन। अब उहाँ हिमालमा जानुभयो भनेदेखि महाकालु हिमालको छेउमा चाहिँ हामी एकपल्ट गयौँ, कसैले कसैको हातमा खरानी आउँछ, कसैको हातमा।
ल गाइस, मनोकामना मन्दिरमा हामीले दर्शन गरेर मातासँग हाम्रो शक्ति मागेर अब इच्छा आकाङ्क्षा धेरै कुराहरू छन् होइन, यिनीहरू मागेर चाहिँ धेरै कुरा त होइन, दुई तिनवटा कुराहरू चाहिँ मातासँग आशीर्वाद मागेर शक्ति मागेर हामी फर्किँदैछौँ। अघि चाहिँ मैले त्यहाँ केही पनि बोलिनँ किनभने यहाँ तपाईँको पुराण लागिरहेछ। आशा छ तपाईँहरूलाई पनि मनोकामना माताले चाहिँ आशीर्वाद दिउन् होइन, सुख शान्ति समृद्धि दीर्घायुको कामना गर्दछु। माताले तपाईँहरूको इच्छा आकाङ्क्षा सबै पुरा गरून् भन्दै हामी यहाँबाट दर्शन गरेर लाग्दैछौँ साथीहरू। ल साथीहरू, हाम्रो यो मनोकामनाको परिसरभित्र वृद्ध आश्रम पनि छ। वृद्ध आश्रमको भवन चाहिँ यो तरिकाको छ होइन। र यसबारेमा थोरै जानकारी या धेरै थोरै धेरै सोध्दिनँ म मातालाई, थोरै जानकारी यता आदरणीय माताबाट म लिन चाहन्छु। र उहाँले म धेरै बोल्न आउँदैन भन्दै पनि त थोरै धेरै होइन। नमस्कार माता, सन्चै हुनुहुन्छ?
सन्चै छ।
ए हजुरको शुभ नाम भनिदिनु न।
तोता देवी लम्साल, भोजपुर दिङला, लम्सुवा बितल।
डिङ्ला। ए हजुरको माइत कता?
माइत यता चिया
ए हजुर यहाँ कहाँनिर?
खाँदबारीको छेउ, खाँदबारीको छेउ पर्छ।
खातबारीको छेउ। हजुर यो वृद्ध आश्रममा बस्नुभएको कति जति भयो होला?
10 वर्ष भयो।
10 वर्ष भयो। अहिले कतिको उमेर पुग्नु भयो हजुर?
81।
81। अनि माता हजुरलाई वृद्ध आश्रम, यो वृद्ध आश्रम हो, वृद्ध आश्रममा आउनुपर्ने कारण के थियो होला भन्न सक्नुहुन्छ?
ए त्यस्तै हो नि अब, छोरा बुहारीसँग यसो कोही विकल्प भयो होला होइन।
हजुर
अनि अब आफ्नो जग्गा जमिन यतै थियो, छन् भोजपुरमै होइन।
भोजपुरमै
अनि अब घरमा बसौँ भने छिमेकी कोही छैनन्।
छैनन्। हजुर
अब एक घरै भए नि बस्थे नि होइन।
हजुर
अनि सारा घरमा गाउँमा भएन, अनि यता बसेकी।
भएन, यता बस्नुभयो है।
आफ्नो कमाइ ल्यायो, यसो खायो।
है अरूले खेती गरिदिन्छ होला होइन?
खेती गर्छन्, अलिअलि दिन्छन्, आफूलाई पुग्छ। अब त्यो आधी दियो भन्दा गर्दैन छोडेपछि होइन।
ए हजुरको छोराबुहारी कतिजना?
3 जना छोरा, 3 बुहारी, 4 छोरी
छोरी सबैजना बिहे गरेर गइसके।
गइसके।
उहाँहरू कता हुनुहुन्छ अहिले?
छोरीहरू एउटी बिर्तामठ, एउटी डोडी इटरी,
ए बिर्तामोड। बिर्तामोड बोर्डिङ छेउमा हो?
बिर्तामठ अञ्जनी ए चन्द्रगढी, चन्द्रगढी अञ्जनी मठ भन्छन्।
चन्द्रगढी। ए हजुर हजुर। हजुरहरू कतिजना हुनुहुन्छ यहाँनिर?
यहाँनिर हामी छौँ 30-35 जना जति।
30-35 जना है?
कोठा गनेर नकराउ न हौ तिमी फेरि।
30-35 जना, ल ठिकै छ। अनि हजुरले त अब गाउँबाट खेती लगाउनु भएको रहेछ, अरू कसैले गरिदिनु रहेछ, उब्जाउ गरेर तपाईँले पठाउनु हुँदो रहेछ। यहाँ सबैजनाको माताहरूको त्यसरी नै घरबाट रासन पानी आउँछ कि यहाँको समितिले चाहिँ उपलब्ध गराइन्छ?
समितिले गर्दैन, आफैले गर्नुपर्छ।
ए आफैले गर्ने नि एउटा
यसो मास्टरहरू बजारबाट कोही दोकानीहरूले हो त्यस्ताले चाहिँ अलिकति सहयोग गर्छन् होइन, स्कुलबाट, नभए समितिले गर्दैन।
गर्छन्। समितिले छैन है।
छैन।
र यसै भिडियोबाट म के जानकारी गराउँछु भने माताहरूले आफ्नो जन्मभूमि छोडेर कर्मभूमि आउनुभयो, कर्मभूमि पनि छोडेर यहाँ वृद्ध आश्रममा आउनुभएको छ। मनोकामनाको काखामा आफ्नो आश्रम लिनुभएको छ र वृद्ध आश्रममा बस्ने सम्पूर्ण माताहरूलाई चाहिँ समितिहरूले नि केही रासन पानी उपलब्ध गराइदिए उचित हुन्थ्यो, किनभने उहाँहरूले अरूको आशामा बस्नुपर्ने हुँदछ। यसै भिडियोबाट मैले यो बिन्ती राख्न चाहेँ। भनेपछि हजुरहरूलाई जुन मनोकामनाको माताको यो परिषदमा आएर बस्दाखेरि के कस्तो महसुस भइरहेछ? आनन्द तुल्य भइरहेछ कि कस्तो भइरहेछ होला?
आनन्दै छ, आनन्द चाहिँ होइन, चित्त बुझ्दो रहेछ।
हजुर
अब घरमा पो रुँदै हिँड्नु पर्थ्यो होइन, ऊ आउँछ ऊ आउँछ, बोलो हाँसो, चित्त चाहिँ बुझ्ने अनि आनन्द हुने।
चित्त ठिक छ, ठिक छ। अनि है यहाँको ए अझै माथि? ए
एक दिनको बाटो।
गाडीमा एक दिन लाग्छ वहाँबाट आउनु?
खाँदबारी मुनि।
ए खातमारी मुनि।
यहीँको चाहिँ होइन।
ए हजुर हजुर। उहाँले चाहिँ यति राम्रो राम्रो रोटीहरू बनाउँदै हुनुहुन्छ, सेलरोटी। हजुरहरूको चाहिँ पुराण लाउनु भएको छ यहाँ? ए ए ए ल गाइस, हामी चाहिँ अब टुम्लिङ टारबाट फर्किँदै, टुम्लिङ टारै भनौँ न, खाँदबारी शङ्खसभा मनोकामना मन्दिरको दर्शन गरिवरी तपाईँहरूलाई पनि मैले भिडियो देखाएँ।
लाग्यो है अब।
ल बाई, पछि आयो भने भेटौँ ल, म कमेन्ट गर्छु नि तपाईँकोमा। ल thanks. ल ओके। हाम्रो यहाँ सर हुनुहुन्थ्यो टुम्लिङ टारको एयरपोर्टमा ड्युटी छ उहाँको। ल साथीहरू, मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु, because किनभने ब्याट्री सिद्धिसकेको छ। त्यसैले thanks for watching होइन, stay tune, keep on supporting, bye bye.